Hello everyone, welcome to my new video.
हेर्नु, मैले खाएको झरेको होइन, झरेको होइन, झरेको होइन, झरेको होइन।
मेरो यहाँ रहेको छ मेरो छोरा। खान्न
तपाईँले त झारेको खानुहुन्छ।
खानु। आज चाहिँ वेदर यस्तो बेसी यस्तो बेसी जाडो पलाएको छ हिजो बेलुकादेखि हाम्रोतिर चाहिँ होइन, के अरे खाँदैनौ।
मामा, खानु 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 न। तपाईँले त झरेको बिस्कुट खानुभयो।
जब अति झरेको बिस्कुट खुवाइदिएको अरे, कस्तो बेहोरा छ यसको, हेर्नु न यहाँनिर। खानु न राम्रो हो राम्रो भनेर हेर्नु न, झरेको बिस्कुट खुवाइदियो। छ्या छोरी, मेरो छोरा चाहिँ यस्तो छ हेर्नु न। अनि म के भन्दै थिएँ, के पो भन्दै थिएँ, बिर्साइदिइहाल्यो यसले फेरि।
झरेको होइन, झरेको होइन, झरेको होइन, नानु, झरेको होइन, झरेको होइन, झरेको होइन, झरेको होइन।
अनि हिजो बेलुकादेखि पानी परेको कि साथीहरू हाम्रोतिर चाहिँ हाम्रो।
झरेको बिस्कुट खाइदिए, झरेको बिस्कुट खाइदिए,
अन्त आज मेरो छोरी पनि स्कुल गएन कि, अनि पानी यस्तो बेसी परेको थियो, मैले पठाइनँ।
झरेको बिस्कुट खाइदिए।
अनि आरबलाई चाहिँ स्कुल पठाएर स्कुल लिएर आएको भयो।
मामा, भुइँको होइन, भुइँको होइन। खानु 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 खानु। मेरो भुइँको होइन।
खाइसक्यो त, खाइदेऊ। अनि आज चाहिँ म चाहिँ थुक्पा बनाउन लाग्दैछु साथीहरू। मौसमले पुरै च्यालेन्ज गर्यो हो, त्यही भन्न आएको। आरबले यहाँ भर्खर लगाएर यहाँनिर फाइट खेलेर केही छैन हो साथीहरू।
भुइँको होइन, भुइँको होइन, भुइँको होइन, भुइँको होइन, भुइँको होइन, भुइँको होइन, भुइँको होइन।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, प्लिज लाइक सेयर गरिदिनु होला। आउनुहोस् साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ पानी कराईमा पानी पनि रेडी गर्न लागिसकेँ। थुक्पाको लागि पानी भर्दैछु कराईमा। म चाहिँ ग्यास चुल्हा बालेर पानी बसाउन लागिरहेको छु। कराईको पानी देख्न सक्नुहुन्छ हजुरहरू। हजुरहरूको घरमा के के पाक्दैछ प्लिज सेयर गरिदिनु होला, गर्नुहोला। हाम्रो घरमा चाहिँ आज मैले चाहिँ बच्चाहरूको लागि थुक्पा बनाउन लाग्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ सिम्पल तरिकाले बनाउन लागिरहेको छु साथीहरू। मैले चाहिँ साथसाथै प्याजहरू पनि कट गरिसकेँ, देख्न सक्नुहुन्छ। अन्त टमाटरहरू पनि अन्त प्याजहरू पनि कट भइसक्यो फाइनल्ली साथीहरू, देख्न सक्नुहुन्छ। हजुरहरूकोतिर वेदर कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो छ। म चाहिँ जेरी आमाले ल्याउनु भएको छ, जेरी पनि एउटा खान लाग्दैछ साथसाथमै। अन्त थुक्पा पानी पनि उम्लिसक्यो, थुक्पा लगाइसकेँ मैले चाहिँ। हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ भनेर अघि पनि भनिसकेँ मैले। म चाहिँ यस्तो छ वेदरहरू, यस्तो बेसी पानी परेको छ, हिजोदेखि पानी परेको साथीहरू, रोकिने नामै लिएको छैन पानीले। तपाईँहरूकोतिर चाहिँ कस्तो छ, पानी परेको छ कि छैन? सबै सेफली बस्नु होला साथीहरू। हजुरहरू यस्तो पानी झरीमा नानी केटाकेटी बाबु नानीहरूलाई बाहिर नपठाउनु होला, सेफली बस्नु होला। म चाहिँ उसमा चनाको रस बनाउँदै, चना र आलुको रस बनाउनु पऱ्यो थुक्पाको लागि भनेर रेडी गर्दैछु साथीहरू। चनाको रस, आलु पनि धुन लाग्दैछु म, धोइसकेँ आलु पनि, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अन्त हाम्रो चाहिँ मिक्सर बिग्रेर नि, मिक्सर बिग्रेको छ। अन्त मसलाहरू पनि पिस्न पाएको छैन, मसलाहरू चाहिँ अहिले उसमा पिस्छु भनेर यहाँनिर गइरहेको छु। अन्त यहाँ के के भिडियो पनि के के क्लिक भइरहेछ हौ, के हो यस्तो, म त देख्दै देख्दिनँ। अनि हामी चाहिँ अनि म चाहिँ थुक्पाको रस बनाउनको लागि हामीसँग जे जे उपलब्ध छ त्यही अनुसार रस बनाउँछु है साथीहरू। यस्तो बनाएछ भनेर कमेन्ट नगरिदिनु होला। म चाहिँ यहाँ कुकर पनि बसाइसकेँ रसको लागि। रसको लागि म चाहिँ चना र आलुको रस बनाउँदैछु। तेल पनि लगाइसकेँ साथीहरू। यसमा मेथी र जिरा पड्काएर आफ्नै तरिकाले बनाउँदैछु, सिम्पल तरिकाले। केटाकेटीहरू पिरोहरू खाँदैन, अन्त बुढाबुढी केटाकेटी भएको घरमा यस्तै हो, सिम्पल तरिकाले पिरो नहाली मरमसला कम्ती लगाएर त्यस्तै टाइपले बनाउँदैछु। लागिरहेको छ साथीहरू। हल्दी पनि लगाइसकेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अन्त म चाहिँ हर्दीहरू लगाइसकेँ, चलाउँदैछु। फाइनल्ली म चाहिँ यहाँनिर थुक्पा पनि साइडमा पाकिरहेको छ। थुक्पा पनि पाकेको छैन, एकैचोटि यहाँ बनाउनु पऱ्यो भनेर सकिहाल्छ, काम तमाम भइहाल्छ भनेर नि। अन्त आरबलाई लिन जाने छुट्टी हुने बेला भइसक्यो कि साथीहरू, त्यही भएर छिटो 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 गर्दैछु क्या म चाहिँ यहाँनिर। थुक्पा बनाउनु पऱ्यो, अन्त आरबलाई ल्याएर अन्त उसलाई पनि टिफिन हुन्छ, अन्त सबैलाई खाजा हुन्छ भनेर सोचमा छु क्या, आइडिया लाउनु पऱ्यो नि त साथीहरू, कति घरि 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 बनाइराख्नु होइन साथीहरू खाजा चाहिँ।
अन्त आलु पनि लगाइसकेँ मैले चाहिँ। कुकरमा सिटी लगाउँछु साथीहरू, त्यो कराईमा बनाउँदिनँ, एकैचोटि कट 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 गरेर काट्ने, अन्त छिटो मिठो छिटो मिठो बनाउने हो नि त, छिटो मिठो राम्रो। अन्त आलु पनि लगाइसकेँ मैले, आलु अन्त प्याज टमाटरहरू यसमा लगाइसकेँ। अन्त अब म चाहिँ यहाँनिर टमाटर पनि लगाउँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ के खाजा खानुहुन्छ साथीहरू। म त खाजा पनि के खानु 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 हुन्छ हौ, खाजा पनि के बनाउनु। अन्त चना अलिकति थियो, त्यो चनाको रस बनाएर सिटी लगाइदिएर एक दुईचोटि सिटी लगाइदिउँला भनेर छु हो। एक दुई तिन सिटी लगायो भने त पाकिहाल्छ, अन्त रस रेडी भइहाल्छ हो। म चाहिँ यहाँ सिटी लगाइदिन्छु, बिर्को लगाइदिन्छु। अन्त तिन चार सिटी हानिदियो, तिन चार सिटी हानेपछि अनि पाक्छ हाम्रो थुक्पा पनि। पाकेर पखालिसकेँ मैले, रेडी भइसक्यो फाइनली, थुक्पा पनि रेडी भइसक्यो। अन्त म सबैको पाकिसकेर यहाँ हाम्रो त रेडी भइसक्यो साथीहरू, खाना आँटेको हामी त आउनुहोस् है थुक्पा खाने जति चाहिँ।
दिदीको भिडियो बनाउनु।
नानीहरू चाहिँ दिइसकिसकेँ मैले, बुवाहरूले पनि खाँदै हुनुहुन्छ साथीहरू।
भएन पानी।
फाइट खेल्न पनि छोड्दैनन्।
अब मसँगबाट दिदीसँग चल्न थाल्यो यो केटो।
यहाँ हेर्नु साथीहरू, यिनीहरूलाई त बेसी नै थुक्पा भएछ कि क्या हो, लडाइँ खेल्न थालिसक्यो, फाइट खेल्न थालिसक्यो।
हेर्न हेर्न चलेको हेर्न।
उहाँ म त यिनीहरूलाई त सक्दिनँ हौ, दिमाग खराब भइसक्यो, खाइसक्यो अरे पुरै फाइट they दनादन दिन थालिसक्यो।
होइन, सबलाई फाँट्छ त के हौ यो आरबले त दिदीलाई नगर्न।
के बेसी के बेसी चकचके केटाकेटी जन्मेछन् है मेरो चाहिँ साथीहरू।
पागल बनाउन लागिसक्यो यिनीहरूले त मलाई त।
तपाईँहरूको चाहिँ कस्तो छन् साथीहरू, तपाईँहरूको चाहिँ कस्तो छन् केटाकेटीहरू?
भोलि पनि पो छुट्टी छ त नि तिमीहरूको त?
यसरी नै झगडा गर्छन्। आमा छुट्टीको टाइममा भोलि त फेरि शनिबार परेछ, शनिबार त झन् पागलै हुन्छ साथीहरू।
आम्मामा, ओइ त्यसलाई लात्ती हान्छ बोलाउँदिनँ नि दिदीले, माया गर्दिनँ है।
यही भन्न आएको तपाईँहरूलाई। बाई बाई साथीहरूलाई, आजलाई यति नै। Bye bye, love you guys.